नमस्कार, 83 न्युजमा तपाईहरुलाई स्वागत छ। यतिखेर म त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको डोमेस्टिक अराइभल टर्मिनलमा छु र यतिखेर तपाईँको देख्नुहुन्छ धरानका मेयर हर्क साम्पाङ आइसक्नु भएको छ। उहाँका समर्थकहरू निकै भिड छ यहाँ र उहाँले चाहिँ केन्द्र सरकारले उहाँलाई धरानलाई बजेट छुट्यायो, धरानको जनतालाई तपाईँको चाहिँ हेला गर्यो भनेर उहाँले रित्तो गाग्री बोकेर बजेट माग्नको लागि काठमाडौँ आउनुभएको छ र यो गाग्री प्रधानमन्त्रीलाई बुझाउने उहाँको कार्यक्रम रहेको छ। र देख्नुहुन्छ निकै भिड छ उहाँको समर्थकहरू र निकै तपाईँको सञ्चारकर्मी चाहिँ साथीहरू पनि यहाँ आउनुभएको छ। तपाईँले देख्न सक्नुहुन्छ निकै भिड छ यहाँ।
मोबाइल तल जानु।
यस्तो छ, अब धरानमा खानेपानीको समस्या हो। त्यसलाई अब मेरो तर्फबाट मेरो स्केलबाट मैले होइन सबै थोक गरिसकेँ। 9-10वटा खोलाको पानी लिएर मैले खुवाइराखेको छु अहिले। तर केन्द्र सरकारले चाहिँ अहिलेसम्म एकै पैसा पनि छुट्याएको छैन, प्रोजेक्ट पारिदिएको छैन। म निर्वाचित भएर आएको चाहिँ नि 2.5 वर्ष प्लस भइसक्यो। अझैसम्म पनि उहाँहरूले ध्यान नदिएको कारणले गर्दाखेरि धरानलाई जुन हेला गरेर राखेको छ, त्यसो भएको कारणले गर्दाखेरि त्यो गर्न पाइँदैन भनेर ध्यान आकर्षण गराउन आएको। यस्तो छ, नहेपेको भनेदेखि त पहिल्यै दिनुपर्ने होला नि त, होइन?
होइन, झन् झन् टाँसिँदै नजान्न।
मैले धाएन धाएँ त, त्यसले गर्दाखेरि अहिले पनि धाइराखेकै छु। अब निवेदन नल्याइकन गाडी लिएर आएको म अहिले चाहिँ एक्लै आएको छु, थुप्रै अरू पनि जान्छु भन्दै हुनुहुन्थ्यो, एक्लै आएको।
ढाका टोपी बसिदिनु पर्यो।
आवश्यकै छैन। कहाँ मन्त्रालय भोलि जान्छु, भोलि भेट्छु उहाँहरू, भोलि भेट्छु। त्यही लाग्यो, मिल्दैन। त्यही त भनेको त, अब पार्टीको सरकार भएको कारणले यस्तो छ। अब नेपालको सरकार भएदेखि त अब सबै कुरा बुझ्नुपर्ने थियो, होइन? अब नेपाली जनताले नै चुनेको मान्छे हो म, स्थानीय सरकार प्रमुखै हो नि त। तर स्वतन्त्र भएको कारणले गर्दाखेरि धरानलाई चाहिँ हेपियो, विभेद गरियो कि त्यो त अब मिल्दैन। अब त्यो आरोप होइन भनेर उहाँहरूले पुष्टि गरिदिनु पऱ्यो नि त, प्रोजेक्ट लगाइदिनु पऱ्यो। ओहो हो,
ए मोबाइल तल,
यस्तो छ पानी, यस्तो छ पानीको समस्या त मैले जति सकेको समाधान गरेको छु, होइन?
त्यो मोबाइल हटाउनु पर्यो।
तर केन्द्र सरकारले पनि केही गर्नु पर्यो नि त। खानेपानी मन्त्रालय छ नि यहाँ, मन्त्रालयको के हो? मैले त सबै थोक गरिसकेँ, तर खानेपानी मन्त्रालयले चाहिँ के गर्नु पर्यो?
योभन्दा अगाडि पनि मन्त्रालय आउनु भएको थियो,
थुप्रो आएको थिएँ,
उहाँले त राम्रो तरिकाले
अब योभन्दा पहिला मन्त्रीज्यूहरूले अब लगाइदिएको छु पैसा भन्नुभयो, आम संसारमा यसरी बोल्नुभयो, 50वटा क्यामेरा अगाडि, अनि भरे हेर्दा चाहिँ होइन रहेछ।
तपाईँले भन्नुभएको थिएन, अहिले पनि तपाईँ मलाई विश्वास लागेको छैन। 3 महिनामा फेरि सरकार जान्छ, तपाईँ 3 चोटि आउनुभयो, हामी 3 चोटि गइसक्यौँ।
होइन, यस्तो छ, अब यो खल्त्रे गाग्री आन्दोलन सुरु भयो। अब हामी धरानमा केन्द्रीय प्रतिनिधिहरू आउने बित्तिकै गाग्री लिँदै फर्क्यौँ है। त्यो छ गाग्री। अब त्यो त खोइको त कसरी चल्ने हो, अब सिस्टमले चलोस् भनेर मैले त गरेकै हो।
क्यामेरा अलि के अरे मोबाइल थोरै तल झार्छु न, मोबाइल अलिक तल झार्नु त।
म त उभिरहन्छु, म त के गर्छु र, उभिरहन्छु। म मुर्दाबाद जिन्दाबाद भन्दिनँ क्या अरे, उभिरहन्छु गाग्री लिएर।
यसले मोबाइल फेरि अगाडि ल,
त्यो कहाँ उभिन्छु
मोबाइल तल झार्नु पर्यो।
हो। यस्तो छ, म उहाँहरूसँग भेट्ने नै हो मैले, होइन, भेट्ने नै हो मन्त्रालय अगाडि। उहाँको क्वार्टरमा क्वार्टरमा अफिसमा गाग्री सहित
तपाईँलाई चाहिँ केही सन्देश पनि पठाउनु भएको होला पक्कै पनि।
हो। धरानले हेला गर्नुभएको होइन, मेयर स्वतन्त्र भन्दैमा हेला गर्नु भएन। मेयर पनि म पनि नेपाली जनताले चुने हो, कोही अरूले चुने होइन, नेपाली जनताले।
साथी ओ मोबाइल साथी अलिकति तल गरौँ न यार, पुरै छेके यार।
बालेनजीको बारेमा कुरा गर्नु, उहाँको बजेट धेरै छ, बजेट धेरै होइन।
ए दाइ बुम धेरै नहलाउनु न, माथि राख्न भन न बुम।
धरान पनि नेपालभित्रै पर्छ भनेर बोध गराउन चाहन्छु, एउटा कुरा, होइन।
कसको कुरो मान्ने? कोही टाउको हल्काउँछ, कोही बुम त हल्ला भन्छ, कोही बुम तल भन्छ, अगाडिको मान्छे दुःख पाइरहेको छ।
र त्यसको बजेटले सम्बोधन गर्नुपर्छ गफले त गर्नुभयो उहाँहरूले, गफले त गर्नुभयो, भाषणले गर्नुभयो, गफले गर्नुभयो, कामले बजेटले पनि सम्बोधन गर्नुपर्छ धरानलाई। बालेनजीको बारेमा कुरा गर्नुपर्ने छैन, होइन, उहाँको आफ्नै छ। उहाँ
हो,
खोइ त्यही त हो, त्यही त भनेको सोध्ने, तपाईँले सोध्ने हो नि उहाँहरूलाई, सोद्धाखेरि सोध्नु न। अब त्यो चाहिँ तपाईँहरूले सोध्ने हो, त्यही तपाईँले नबुझेर आएको होइन, नबुझेर आएको म त्यही भएर।
यो मुद्दामा अन्य जनप्रतिनिधिको त्यहाँ
टाउको काटेको छैन, टाउको नै आएको छैन भन्नु खोज्छ।
पानीको मुद्दा मेरो मुद्दा हो, अन्य जनप्रतिनिधिको के थियो मलाई थाहा छैन है। मेरो मुद्दालाई मैले स्थापित गर्नका लागि, खानेपानीको समस्या समाधान गर्नका लागि मैले के थोक चाहिँ गरिनँ, वर्ल्ड रेकर्ड राखिदिएँ मैले, होइन। अझै पनि गरिरहेछौँ हामीले श्रमदानबाट। केन्द्र सरकारको पनि काम होला नि त, उसको पनि काम गरोस् भनेर क्या, कि मैले मात्रै गर्ने भनेर।
भनेको छ भने अन्य जनप्रतिनिधिको ऐक्यबद्धता छ छैन यो मुद्दामा?
किन छैन, पानी त चाहिन्छ सबैको।
जस्तो तपाईँ एक्लै आउनु भने त त्यो हिसाबले
एक्लै आउने हो नि के अनि 1000 मान्छे लिएर आउने त?
होइन, तपाईँको यो मुद्दामा जस्तो फरक मत अन्य मुद्दामा देखिँदै गर्दा यो मुद्दामा के छ अन्य जनप्रतिनिधिको त्यहाँ?
होइन, खानेपानी चाहिएको छ। खानेपानीको तपाईँको चाहिँ समस्या मैले धेरै हदसम्म गरेको छु, होइन। पहिला जस्तो समस्या छैन, पहिला असोजदेखि समस्या हुन्थ्यो, अहिले चैत वैशाखमै थोरै समस्या छ। तर दीर्घकालीन रूपमा धरानको खानेपानीलाई के अरे समाधान गर्नका लागि चाहिँ, समस्या समाधान गर्नका लागि चाहिँ केन्द्र सरकारले सप्तकोशीको पानी लगेर डिपिआर बनाएर बसेको छ, पैसा छैन भन्दै बसिरहेको छ। अब टावर बनाउन सक्ने होइन सरकारले, अरबौँको टावर बनाउन सक्ने सरकारले खानेपानी किन बनाउनु हुँदैन?
पुरै छेके, पुरै पुरै
खानेपानी त विकास होइन क्या है।
के खालको क्यामेरा हो, अगाडि गएर ठ्याक्कै मुखमा टाँसिरहेछ।
खानेपानी भनेको त आधारभूत आवश्यकता हो, अक्सिजन पछाडिको खानेपानी भनेको होइन।
लेन्स छ, जुम गरेको भन्छ, तर जुमै गरेको छैन।
आरोप आधार बिना, आधार बिना भने के त?
मोबाइल ब्याक हटाउ, मोबाइल अलिक तल झार्नु त,
तर मलाई त्यही भयो नि त, मलाई हेपेन भन्ने अनुभूति गराउनु भयो नि उहाँहरूले।
मोबाइल तल झार्नु पर्यो।
अब यस्तो छ, काठमाडौँ भ्याली मात्रै नेपाल हो भन्ने एउटा बेसिक बुझाइ भन्छ नि नेपालीको नेताहरूको, यसलाई चेन्ज गर्नुपर्छ।
यार पुरै नै छेक्यो नि।
देखिए देखिएन मेयर साहब यार।
काठमाडौँ मात्रै नेपाल होइन क्या, यो भ्याली बाहिर पनि नेपाल हो, त्यो हो। र अर्को कुरा, अब काठमाडौँ भनेको काठमाडौँसँग म दालिन चाहन्न, होइन, उहाँको बजेट ठुलो छ, हाम्रो बजेट सानो छ।
ओके, ओ बुम माथि उचाल।
खै भेट्छु कि भेट्दिनँ हौ अब
ओ मोबाइलवाला अलिकति ब्याक,
मेरो उहाँलाई भेट्ने उद्देश्य होइन
अलिकति पछाडि जाउँ त, पछाडि थोरै
के त हो,
मुखमै टाँस्नुपर्छ भन्ने छैन होला हौ।
चिन्ता न यार, क्यामेरा त जुम हुन्छ नि।
गाग्री लगेर किन जानु त्यहाँ? मैले त यहाँ मागे हो नि त, यहाँ मागे हो। आवश्यक पऱ्यो भने जाउँला, आवश्यक पऱ्यो भने जाउँला।
जस्तो तपाईँको र उपमेयरको सम्बन्धको विषयमा नि भनिदिनुहोस् न, आज के छ?
त्यो एजेन्डा होइन मेरो, त्यो एजेन्डा होइन, त्यो एजेन्डा होइन।
तपाईँलाई शुभयात्रा भन्नु त, शुभयात्रा भन्नु त, विशेष कामले आउनु भएको छ।
हजुर, यो त मेरो प्रतीकात्मक आन्दोलन हो होइन, मैले त आन्दोलन गरेको, तर अब धरानको
आफ्नै लागि मात्रै खिच्न आयो नि
सरकारले 5 अर्ब
त, अर्कोलाई थोरै गरेर छेकिहाल्छ नि होइन।
वीरेन्द्र
4 अर्ब खर्च गरेर टावर बनाउन सक्छ सरकारले। करोडौँ रुपियाँ विदेश भ्रमणमा स्वास्थ्य उपचारमा खर्च सरकारले, होइन।
पुरै छेके यार।
खानेपानीको लागि धरान जो चाहिँ 124 वर्ष पुरानो, 124 होइन स्थापना दिवस मनाउँछ, 124 त्यति पुरानो सहरलाई हेर्ने दृष्टिकोणमा
5 अर्ब निकास भयो भने
त्यसमा त्यति हुन्छ भन्ने डिपिआर। अब यस्तो छ हेर्नुहोस् होइन, अब अरूले के गर्छ भन्ने कुरासँग म सरोकार राख्दिनँ, म के गर्छु is the matter होइन, म के गर्छु भन्ने म मेरो काम गरिरहन्छु, मेरो श्रमको अभियानदेखि लिएर हरेक कुरा मेरो चाहिँ नि होइन त्यो पालिकाको कामहरू गरिरहन्छु। त्यति मात्रै नभएर सङ्घीय सरकारबाट बजेट लानका लागि मैले के के गर्नुपर्ने, हिजो निवेदन लिएर आएँ, थुप्रैचोटि धाएँ होइन, तर म कसैको होइन त्यो के जति मोल्न चाहिँ सक्दिनँ।
ओ मोबाइलवाला अलिकति तल टाउको गर्नु त, थोरै थोरै बसिदिनु त।
है। अधिकार हो, विकास भनेको धराने जनताको अधिकार हो, नेपाली जनताको अधिकार हो। त्यो अधिकारलाई लिनलाई आएको।
मोबाइल।